दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल मङ्सिर महिना के कस्तो रहनेछ त पुरै मङ्सिर महिना सज्जनवृन्द यहाँहरूका लागि ग्रह गोचर स्थिति हेर्दाखेरि यहाँहरूको भाग्य, यहाँहरूको कर्म कुन कुन क्षेत्रमा अत्यन्त शुभ सफलता प्राप्तिको समय रहनेवाला छ। धनुराशि अनि सेजिटरिस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि कतिको प्रतिफलजनक समय यहाँहरूको रहेको छ त विशेष गरिकन आजको कार्यक्रममा चर्चा रहनेछ र के कस्तो रहनेछ यहाँहरूका लागि love life, relationship, married life र रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू कतिको सक्सेस रहनेछन्, व्यापार व्यवसाय बिजनेस र करियरमा कतिको यहाँहरूको लागि सफलताजनक रहनेछ त आउन सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट सज्जनवृन्द। र साथमा मङ्सिर महिना धनुराशिका व्यक्तित्वहरूका लागि निकै ठुलो परिवर्तनको समय पनि रहेको छ, जहाँ विशेष गरिकन कर्मको मेहनतको फल यहाँहरूका लागि भरपूर रूपमा प्राप्ति हुने समय पनि रहेको छ। राहु ग्रह यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छ, राहुको प्रभावले यहाँहरूका लागि नयाँ सोच, नयाँ बुद्धि, नयाँ विवेकका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि वर्किङ प्लेसमा अवश्य पनि मिल्नेवाला छ। र साथमा इल्युजन, नर्मल्ली इल्युजनको स्थिति जुन बनिराखेको थियो त्यो हटेर जानेछ र साथमा ठुलो परियोजना, योजना या पाइपलाइनमा रहेका कार्यहरूमा सक्सेसता प्राप्ति गर्न सक्ने समय पनि यहाँनिर धनुराशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। तर यहाँहरूले कुनै पनि निर्णय लिनु पूर्व यहाँहरूले जुन कार्यमा सक्सेसता का लागि यहाँहरूको दक्षता रहेको छ त्यो क्षेत्रका लागि मात्रै अत्यन्त राम्रो तरिकाले इन्भेस्ट या बुद्धि विवेक लगाएर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथमा विशेष गरिकन जहाँ शनिको प्रभावले यहाँहरूको लागि घर, परिवार या अन्य सदस्यहरू बिचमा समय दिन सक्ने शुभ समय यहाँहरूका लागि प्राप्ति रहनेछ। स्थायित्व, मानसिक रूपमा दृढता प्राप्ति रहनुको साथमा एकदमै यो समय यहाँहरूका लागि निकै परीक्षाजनक समय पनि रहनेछ सज्जन मित्र। र साथमा साक्षात देवगुरु बृहस्पति जुपिटर ग्रहको प्रभावले निकै रहस्यमय क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। अध्ययन, अनुसन्धान या तपाईँको चाहिँ आध्यात्मिक क्षेत्र या भगवानप्रतिको आस्थामा विश्वास, भगवानप्रतिको लगाव बढेर जानेछ र साथमा आध्यात्मिक विद्यातर्फ तपाईँको चाहिँ ध्यान केन्द्रित रहनेछ यहाँहरूका लागि। र साथमा ध्यान योगा मेडिटेसनमा पनि यहाँहरूको फोकस रहने देखिन्छ जहाँ मङ्सिर महिनामा सज्जन मित्र। र साथमा केतु यानि माइन्डलेस प्लानेटको स्थिति हेर्दाखेरि यहाँहरूका लागि भाग्यमा केही उतार चढाव चाहिँ अवश्य पनि दिनेछ। मनमा दोधारको स्थितिहरू बनाइदिन सक्छ। यहाँहरूले नआत्तिकन धैर्यतापूर्ण तरिकाले कर्म गर्न हुन म अनुरोध गर्दछु। पुरानो कर्मको जुन यदि नकारात्मक क्षेत्रमा हामीले गरिएको कर्म या तपाईँको चाहिँ जसको फल प्रतिफल हामीले प्राप्ति गर्न सक्ने सम्भावना पनि देखिएको छ। मङ्सिर महिना यहाँहरूका लागि निकै उतार चढावको स्थिति, जहाँ भाग्यमा परिवर्तनको अवस्था रहे तापनि उतार चढावको स्थिति भने रहनेछ सज्जनवृन्द। शुक्र र बुधको स्थितिले जहाँ तपाईँको चाहिँ धन, मित्रतादेखि लिएर यहाँहरूको सामाजिक क्षेत्रमा कार्य उत्तरदायित्वमा वृद्धि रहनेछ, लाभजनक स्थिति देखिएको छ। र साथमा व्यापार व्यवसाय बिजनेस गरेर जो अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि भने शुभ सफलताको महिना पनि रहनेछ। शुक्र र बुधको स्थिति हेर्दाखेरि यहाँहरूका लागि धन आगमन, धन प्राप्ति रहनेछ र साथमा नयाँ कुनै पनि या धन फसेको थियो, बाधा स्थिति बनिराखेको थियो भने धन प्राप्तिको शुभ संयोग बनिरहेको छ। व्यापार व्यवसाय बिजनेसमा सफलता, मिडिया लाइनमा लागेका व्यक्तित्वहरूका लागि पनि शुभ सफलता र साथमा कम्युनिकेसन या तपाईँको चाहिँ इन्टरनेसनल सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि व्यापार व्यवसाय बिजनेस या तपाईँको चाहिँ सेयर मार्केट या अन्य क्षेत्रहरूमा जो व्यक्तित्वहरू अग्रसर हुनुभएको छ उहाँहरूका लागि पनि केही प्रतिफलजनक स्थिति रहनेछ, जहाँ बेनिफिट पनि रहनेछ सज्जनवृन्द। आर्थिक हिसाबले पनि राम्रो देखिएको छ। शनिको स्थिति हेर्दाखेरि यहाँहरूका लागि जब जागिरमा स्थायित्व प्राप्तिको समय रहनेछ। घर परिवार या अन्य व्यक्तित्वहरूको दबाव नर्मल्ली रहन सक्छ, यहाँहरूले फेस गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। निर्णयमा केही कठिनाई, ढिला सुस्तीको अवस्थाहरूका बावजुद पनि सफलताका लागि अगाडि बढिरहनु पर्ने अवस्था देखिन्छ, जहाँ मङ्सिर महिना धनुराशिका व्यक्तित्वहरूका लागि पुरानो कर्म या तपाईँको चाहिँ रोकिएको कर्महरूमा सफलता प्राप्तिको समय, अनुसन्धान या गोप्य रिसर्चदेखि लिएर यहाँहरूका लागि त्यस्ता क्षेत्रहरूमा भने लाभ प्राप्ति हुने देखिन्छ। आकस्मिक रूपमा धनलाभको स्थिति देखिएको छ र साथमा राहु यानि स्याडो प्लानेट ग्रहको प्रभावले वैदेशिक यात्रासँग जोडिएका कर्महरूमा सफलता प्राप्ति या गुड न्युज सुन्न सकिने समय पनि यहाँहरूका लागि रहेको छ। नयाँ क्षेत्रमा सफलता सँगसँगै अगाडि बढ्ने शुभ अवसर पनि प्राप्ति हुने देखिएको छ। र साथमा अरूको सल्लाहमा या तपाईँको चाहिँ ढिलो निर्णयले केही घातक पनि बन्दिन सक्छ यहाँहरूका लागि।
सावधान रहेर कार्य आफ्नो दिमाग बुद्धिले सोच विचार गरेर अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। अरूको लैलैमा नलागिकन यहाँहरूले आफ्नो बुद्धि विवेकले सोच विचार गरेर निर्णय लिने कोसिस गर्नुहोला। डिसिजन मेकिङ पावरमा फोकस रहने राख्नुपर्ने देखिन्छ। कागज प्रमाणपत्र या सरकारी तवरका काम कारोबारहरू यहाँहरूको कुनै पनि काम गर्दै हुनुहुन्छ भने निकै सोच विचार गरेर ध्यानपूर्वक यहाँहरूले गर्ने कोसिस गर्नुहोला। जहाँ घर जग्गा या तपाईँ चाहिँ रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूमा केही विवादास्पद स्थितिहरू झेल्नुपर्ने अवस्थाहरू बन्दिन सक्छ या घाटा हानिको स्थिति पनि नबन्ला भन्न सकिन्न। जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि यसमा पनि थोरै सावधानी अपनाउनै पर्ने देखिन्छ। जहाँ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूका लागि सम्बन्धमा गहिराई पनि रहनेछ सज्जनबिन, सम्बन्धमा मिठास रहनेछ र गोप्यता राखेर कुनै पनि काम कारोबारहरूमा यहाँहरूले अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथमा विशेष गरिकन विगतमा सम्बन्धहरूमा या सम्बन्धहरूमा आइराखेको इल्युजनको स्थितिहरू हटेर जानेछ, सम्बन्धमा स्थायित्व कायम रहने देखिन्छ। र साथमा शुक्र र बुधको स्थितिले यहाँहरूका लागि मित्रता, प्रेम या तपाईँ चाहिँ भावनात्मक रूपमा गहिराई र साथमा सामाजिक रूपमा भेटघाट, अन्तर्क्रिया या नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग या पुराना मित्रजनहरूको भेटघाट पनि रहने देखिन्छ। संयमताका साथमा कुनै पनि काम कारोबार गरेर अगाडि बढ्न हुन म अनुरोध गर्दछु। र साथमा जति पनि धनुराशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको सहनशीलता चाहिँ मान्नै पर्छ, अत्यन्त धेरै रहेको छ। कसैले खुट्टा ताने पनि गरिरहनु भएको छ कार्य, कसैले अनेकौँ प्रकारले थिचो मिचो या अपजसको स्थितिका बावजुद पनि यहाँहरू डटेर अगाडि बढिरहनु भएको छ। यो चाहिँ धनुराशिको खुसीको कुरा रहेको सज्जनवृन्द, यहाँहरूका लागि खुसी, आनन्दता, पारिवारिक माहौलदेखि लिएर अन्य कुराहरूमा पनि भाग्यबल, भाग्यशक्ति, यहाँहरूका सम्बन्ध पनि बलियो भएर जाने देखिन्छ। र साथमा शनिको प्रभावले यहाँहरूका लागि पारिवारिक रूपमा केही चुनौती र विवादास्पद स्थिति, जहाँ जिम्मेवारी थपिन सक्ने सम्भावना पनि अत्यन्त धेरै देखिएको छ जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि। र साथमा घरमा घर परिवार या अन्य व्यक्तित्वहरूसँग सम्बन्धमा मिठास ल्याउने कोसिस अवश्य पनि गर्नुहोला। र साथमा पैतृक सम्पत्तिसँगका काम कारोबारहरू केही ढिला सुस्ती अवस्था खेप्नुपर्ने अवस्था रहन सक्छ। घरको ज्येष्ठ व्यक्तित्व माता पिता या तपाईँको चाहिँ दाईहरू या तपाईँको चाहिँ दाजु वृद्ध व्यक्तित्वहरू या तपाईँको चाहिँ आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूको स्वास्थ्यमा अलिकति नर्मल्ली केही न केही चुनौतीहरू सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। र साथमा राहु ग्रहले यहाँहरूको दाजुभाइ या दिदीबहिनीहरूसँगको सम्बन्ध, दाजुभाइ वा तपाईँको साथीभाइहरूसँगको सम्बन्धमा नर्मली इल्युजन या विवादको स्थितिहरू पनि रहन सक्ने सम्भावना देखिएको छ। तर पछिल्लो समय जुन 20 गते पछाडिको समय जुन रहेको छ यहाँहरूका लागि सम्बन्धमा झनै मजबुत भएर जाने देखिन्छ। र साथमा विशेष गरिकन पारिवारिक सम्बन्ध मजबुत जहाँ देवगुरु बृहस्पतिले पनि बनाएको छ सज्जनवृन्द। र साथमा शुक्र र बुधको कृपाले यहाँहरूको सामाजिक क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्व, जो समाजमा रहेर काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि भने अत्यन्त उत्तम रहेको छ। जो सेवा क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर देखिन्छ। र साथमा नयाँ कर्ममा अगाडि बढ्ने शुभ समय पनि यहाँहरूका लागि रहेको छ। जहाँ स्वास्थ्य हेल्थ इस्यु प्रब्लमको कुरा गर्दाखेरि यहाँहरूका लागि स्वास्थ्यमा भने ध्यान दिनु होला। नर्मली पेट सम्बन्धी या ग्यास्ट्रिक सम्बन्धीको प्रब्लम रहन सक्छ, ग्यास सम्बन्धीको प्रब्लम रहन सक्छ, हड्डी या नसा दुखाइ या तपाईँको चाहिँ पेनको समस्या नर्मली कहिलेकाहीँ त्यस्तो प्रकारको अवस्था पनि रहन सक्छ। र साथमा विशेष गरिकन जोर्नी दुखाइ है, यो प्रकारको स्थिति बन्दिन सक्छ। जहाँ स्वास्थ्यमा एकदम चिसोबाट जोगिने कोसिस अवश्य पनि गर्नुहोला। ध्यान, योगा, प्राणायाम यहाँहरूका लागि निकै महत्त्वपूर्ण रहेको छ। र साथमा राहु ग्रहको प्रभावले यहाँहरूका लागि अनावश्यक रूपमा चिन्ता चाहिँ माइन्डमा रहन सक्छ। कुनै पनि वर्किङ प्लेसको कामले होस् या घर परिवार अन्य व्यक्ति सदस्यहरूको कुराले होस्, केही तनावपूर्ण अवस्थाहरू नबन्ला भन्न सकिन्न सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँहरूले आध्यात्मिक क्षेत्रमा फोकस गर्नुहोला है। देवगुरु बृहस्पतिको मन्त्रको जप गर्ने कोसिस गर्नुहोला र साथमा विष्णु सहस्रनामको पाठ यहाँहरूले कन्टिन्यू रूपमा गर्नुहोला, जहाँ शुभ रहने सङ्केत पनि रहन्छ। यो महिना यहाँहरूका लागि मङ्सिर महिना धनुराशिका व्यक्तित्वहरूका लागि भने कर्मको परीक्षाको समय बनिरहनेछ। भाग्यमा शुभ फल पनि प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ। सुरुवातका नर्मली 2 हप्ता चाहिँ अलिकति अलमलको स्थिति कति कता बनिदिन्छ कि भन्ने जस्तो स्थिति बनिदिए तापनि झन्डै 14 पछाडिको जुन समय रहेको छ यहाँहरूका लागि अत्यन्त भाग्यशाली मान्न सकिन्छ। र मेहनत यहाँहरूले जुन गरिरहनु भएको छ, मेहनत परिश्रम, त्यसको फल चाहिँ अवश्य पनि मिल्ने देखिन्छ। आर्थिक लाभ, नयाँ व्यक्तित्वहरूको साथ सहयोग, सपोर्ट, सामाजिक रूपमा मान सम्मान प्रतिष्ठाको कायमको समय, गहिरो बोध या त भन्छ आध्यात्मिक क्षेत्रमा चिन्तनको अवस्थाहरू रहन सक्ने सम्भावना पनि जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। देवगुरु बृहस्पतिको मन्त्रको जप यहाँहरूले अवश्य पनि गर्नु। शनिबारको दिनमा नागदेवता या भगवान शङ्कर शनिदेखि लिएर यहाँहरूले जप पूजापाठ, उहाँहरूको मन्त्रको जप पूजापाठ गर्नाले पनि शुभ हुने गर्दछ। केतु ग्रहको शान्तिको लागि पनि पिपलको बोटमा जल चढाउनु शनि र केतुको लागि अत्यन्त शुभ बेनिफिट मिल्नेछ। घरमा तुलसी छन् भनेपछि तुलसीमा जल अर्पण अवश्य पनि गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा यहाँहरूको लागि फलदायी समय मान्न सकिन्छ। शुभ दिन यहाँहरूका लागि मङ्सिर महिनामा 6, 14 र 22, 30 यी दिनहरू अत्यन्त बेटर रहनेछन्। शुभ रङ यहाँहरूका लागि सुन्तला पहेँलो रङ अत्यन्त शुभ रहनुका साथसाथमा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप यहाँहरूले कन्टिन्यू रूपमा गर्नुहोला, अत्यन्त शुभ रहनेछ। धैर्यका साथमा यहाँहरू अगाडि बढ्नुहोला, धेरै नै शुभ रहनेछ। र साथमा धनु राशिका व्यक्तित्वहरूका लागि निकै उत्साहशाली समय रहेको छ। 2082 साल मङ्सिर महिना यहाँहरू नातेर धैर्यतापूर्ण तरिकाले कार्य गर्ने कोसिस गर्नुहोला, शुभ रहनेछ। जय रहोस्, मङ्गलमय रहोस्। भगवान पशुपतिनाथको कृपा आशीर्वादले यहाँहरूको जीवनमा सुख समृद्धि शान्ति प्राप्ति बनिरहोस्। जय रहोस्, हर।